के तपाईँ साइकल चलाउन सुरु गर्ने सोचमा हुनुहुन्छ? हतार नगर्नुहोस्। सुरु गर्नुअघि यी दुई अनुभवीका कुरा सुन्नुहोस्।
म स्पोर्टिङ करियरमा लाग्छु भन्नेहरूले त्यही अनुसारको साइकल लिनुहोस्। होइन, म रिक्रिएसनल हो भनेदेखि धेरै हाई एन्डको साइकल किन्नु पर्दैन। दैनिक कामकाजको लागि अथवा स्कुलको लागि म तराई एरियामा बस्छु, धेरै उकालो ओह्रालो चढाइ छैन भनेदेखि त्यो युनिगियरको साइकलले पनि एकदमै राम्रो काम दिन्छ। बाटो राम्रो छ, जस्तो कालो पत्रे छ अथवा ढलान गरेको बाटो अधिकांश छ भने त्यस्तोमा चाहिँ ग्राभेल अथवा रोड बाइक अथवा स्ट्रिट बाइकहरू त्यस्तो प्रयोग गर्न सक्नुहुन्छ।
सबसे पहिला ध्यान दिनुपर्ने भनेको तपाईँको साइकल र तपाईँको बडीको जियोमेट्री मिलेको छ कि छैन हेर्नु पर्यो। ठ्याक्क तपाईँले चलाउँदाखेरि चाहिँ तपाईँको हात रिचेबल र तपाईँको बडी पोजिसन चाहिँ मिल्नुपर्छ। धेरै कुप्रो पनि नै, धेरै ठाडो, जस्ट तपाईँले चलाउँदाखेरि चाहिँ तपाईँ दुवै पोजिसनमा फ्लेक्सिबल हुने खालको नै हुनुपर्छ। ह्यान्डल बारले चाहिँ तपाईँको यो ढाडको पोजिसनलाई चाहिँ मेन्टेन गर्छ। सो तपाईँले चाहिँ फ्रेम, सिट र ह्यान्डल बारको चाहिँ आफ्नो बडी अनुसार साइज मिलाएर मात्रै किन्नु होला।
अनि अर्को कुरा, अब आफ्नो इक्विपमेन्ट सबै ठिक छ भनेदेखि इक्विपमेन्ट अब गियरहरूको बारेमा ध्यान दिनु पर्यो। जस्तो गियर भन्नाले हामीले अब लगाउने हेलमेट भयो, पन्जा भयो, चस्माहरू भयो होइन, अरू त्यस्तै अब आफूलाई कम्फर्टेबल लुगा भयो, जुत्ता भयो होइन, सुरक्षित किसिमले त्यो हेर्नु पर्यो। भेन्यू ठिक छ कि छैन होइन, भेन्यू भन्नाले जुन ठाउँमा हामी चढ्छौँ नि त्यो ठाउँ सुरक्षित छ कि छैन, यी कुराहरूमा चाहिँ ध्यान दिएर साइकल प्रयोग गर्नु चाहिँ सुरक्षित उपायहरू चाहिँ हो।
एटलिस्ट तपाईँले आफ्नो साइकल चाहिँ क्यारी गर्न सक्ने खालको चाहिँ हुनुपर्छ भन्ने हो। तर धेरै लाइटमै चाहिँ नजानुहोस् भन्छु। तर एटलिस्ट तपाईँले कहिलेकाहीँ डिफ्रेन्ट ट्रेलमा चाहिँ तपाईँले कमसेकम आफ्नो साइकल चाहिँ यसरी बोकेर चाहिँ लान सक्ने खालको चाहिँ हुनु पर्यो। आफूले साइकल किनेपछि पहिला चाहिँ खुल्ला एरियामै चलाउनु पर्यो, प्लेग्राउन्डहरूमा। यदि तपाईँले लाइक स्ट्रेट कर्नरिङ र स्टपिङको तपाईँले कन्फिडेन्ट भएपछि चाहिँ ट्राई मेन रोड। मेन रोडमा पनि जस्तै लेफ्ट, अब नेपालमा चाहिँ लेफ्ट ह्यान्ड लेफ्ट साइड हो भने सो लेफ्ट साइड चाहिँ हिँड्न ट्राई गर्नुहोस्।
प्रायः जसो माउन्टेन बाइक चढ्नेहरूले चाहिँ एम चेक गर्नुपर्छ भनेर भन्छौँ होइन। एम चेकमा चाहिँ तलको अब क्विक रिलिज राम्रोसँग छ कि छैन, अनि अर्को कुरा चक्काको हावा ठिक छ कि छैन, अनि त्यहाँपछि ब्रेक राम्रोसँग लाग्छ कि लाग्दैन एकपटक त्यो चेक गर्ने। अनि चेनमा अब धेरै ड्राई छ कि अथवा धेरै अब चेनमा चाहिँ धेरै तेल गएको छ कि, अब ड्राई छ भने तेल हाल्नु पर्यो होइन, लुब्रिकेन्ट हाल्नु पर्यो होइन, धेरै छ भने त्यसलाई पुसेर अनि ठिक्क अवस्थामा चढ्नु पर्यो। त्यसरी चढ्दाखेरि चाहिँ सुरक्षित किसिमले साइकल चढ्न सकिन्छ।
मेन सिक्ने तपाईँको टायर पम्चर हुँदाखेरि र यो चेन झऱ्यो र टुट्यो, टुट्ने रेयर केस हुन्छ, तर सिकिराख्दा फरक। यो दुईवटा कुरा सिक्यो भने चाहिँ तपाईँसँग एउटा एलेङ्की सेट मात्रै बोक्नुहोस्, त्यसमा सबै टुल भएको भएर चाहिँ कहिलेकाहीँ तपाईँको ह्यान्डल बिग्रिँदाखेरि अरू टायर निकाल्न पनि सजिलो हुन्छ अनि यो जोड्न पनि सजिलो हुन्छ। सो एउटा एलेङ्कीको सेट लिनुहोस्।
धेरै महँगो साइकलले मात्रै आफ्नो रिक्वायरमेन्टलाई पुरा गर्छ भन्ने छैन। सस्तो साइकलले नि मेरो आफ्नो रिक्वायरमेन्ट के हो त्यसलाई चाहिँ पहिचान गर्नु एकदमै जरुरी छ, महत्त्वपूर्ण कुरा त्यो हो।